हाई गाइस, नमस्ते। के छ तपाईँहरूको खबर? अहिले हात हल्लाउँदैछु हाई गाइस चाहिँ उहिले भनेर होइन, केही छैन। हेर्नु न, सन्चै हुनुहुन्छ तपाईँहरू? मैले यो शब्द लेखेको चाहिँ कति भइसक्यो कि आज मैले 6-7 चोटि टेक लिइसकेँ कि, तर पनि यो शब्द भन्नै सकिनँ कि आफूले लेखेको आफूले नै कति धेरै अट्केको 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 गर्छ है। लेख्नु चाहिँ खासै राम्रो आउँदैन कि, त्यही नि म कहिलेकाहीँ मनमा लागेको कुरा होस् या मलाई केही भएको छ, मनमा चित्त परेको छैन, त्यो कुराहरूमा नि म यसरी नै कपीमा लेख्छु क्या। अनि यो लेखेको चाहिँ कति भइसक्यो कि बिजी भएको कारणले बिजी बिजी नि त, त्यही भएर मैले चाहिँ यो बोल्ने आफ्नै भोइसमा बनाउनै पाएको थिइनँ। आज चाहिँ बनाउँछु भनेको है, हेर्छु त बिर्सिया बिर्सिया गर्छु, जतिखेर सकिनै लाग्छ अनि बिर्सिहाल्छ, सकिनै लाग्छ है अनि बिर्सिहाल्छ क्या, भन्नाले अड्किजाने क्या। अनि म चाहिँ त्यस्तो लयसय मिलाउनु जान्दैन है, म गुटुङटुङ भनेर तपाईँहरूलाई सुनाउँछु ल, सुनाउँछु। मन पऱ्यो नि मन नपऱ्यो नि प्लिज लाइक कमेन्ट गरिदिनु होला अरे क्या। आमाले दिनुभएको माया र संस्कारलाई मैले मेरो मनमा कतैबाट चिसो पर्ला कि भनी न्यानो बनाएर राखेकी छु। शिरमा भने शिरफुल झैँ गरी सजाएर राखेकी छु। आमा, तिमीलाई के लाग्छ? तिमीले दिनुभएको त्यो शिरफुल झैँ गरी सजाएर राखेको संस्कारलाई म यत्तिकै लतार्न दिन्छु होला र? म पनि त तिम्रो घरको मान सम्मान मर्यादा हुँ, जसमा म यति दाग लाग्न दिने छुइनँ। तिम्रो मान अनि सम्मानको धजिया उडाउन भने कसैलाई पनि दिने छुइनँ, स्वयं म आफैलाई पनि त दिने छुइनँ। कुनै बाधा अडचनहरू आउला, तर पनि तिमी ढुक्क हुनु। म तिम्रो मान अनि सम्मानको अगाडि ती बाधा अडचनहरूलाई पनि घुँडा टेकाउनेछु। आमा, तिमी ढुक्क हुनु, म तिम्रो संस्कारलाई शिरमा शिरफुल झैँ गरी सजाएर राख्नेछु। आमा, यही हो होइन। यति शब्द भन्नलाई मलाई कति टाइम लाग्यो, कति टेक लियो गाइज मैले। लु, तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन प्लिज कमेन्ट गर्नु होला होइन। त्यही हो, त्यही हो। औ बाई बाई सबैजनालाई, अर्को भिडियोमा भेटौँला नि हस्।